नमस्ते, म युगबहादुर थापा, रत्ननगर 10 स्वाबलम्बन टोलको अध्यक्ष। अब यो विकास निर्माणको पाटोमा पछिल्लो समय कता कता यो ठेकदारले पनि अब यहाँको स्थानीयले अवरोध गरेको भन्ने सुनियो। एकदम यो चाहिँ झुट हो, किनभने हामीले चाहिँ स्थानीयको घर घरमा गएर जहाँनिर उहाँहरूले चाहिँ यो घरमा जान अहिले अप्ठ्यारो हुन्छ, कति काम अलपत्र छ भन्दा भन्दै पनि ठेकदारले हामीसँग उसको कामदारले र ठेकदारले बाचा गरे अनुसार हामीले यसलाई होइन यो त तत्कालै बन्छ, किनभने ठेकदारले हामीसँग भन्यो तत्कालै बन्छ भनिसकेपछि त्यही अनुसार हामीले स्थानीयलाई कन्भिन्स गऱ्यौँ र कतिका वाल परे, कतिका कोठा पनि काट्न लगाइयो र उहाँहरूले चाहिँ ठिक छ निर्माणलाई अब यो हामी चाहिँ अवरोध गर्दैनौँ, यो विकास निर्माणको पाटो हो, यो गर्नुपर्छ भने उहाँहरूले सहज रूपमा दिनुभयो। दिँदा दिँदै पटक पटक हामी यो चाहिँ स्थानीय सरकारसँग पनि ताकेता गऱ्यौँ। उहाँहरूले चाहिँ कहिले ठेकदारलाई चाहिँ हामीले बोलाइएको छ, कुरा हुँदैछ, ल आउँदैछ भन्ने कुराहरू भयो। यस विषयलाई हामीले धेरै नगर अधिवेशनमा पनि कुरा राख्यौँ। राख्दै गर्दाखेरि उहाँहरूले चाहिँ ल एक हप्ताभित्र जाउँ न त स्थानीयहरू मिलेर भन्नुभयो। त्यस पछाडि कहिले पनि यसलाई चाहिँ वास्तवमा नयाँ नयाँ निर्माणका कामहरू हुँदै गए, तर अहिले स्थानीयले आफ्नो व्यवसाय र आफ्नो घरमा पस्नको लागि पनि एकदम अवरोध छ। यहाँहरूले चाहिँ देख्नुभएकै छ यो फिल्डमा हेर्दाखेरि। अब यसलाई चाहिँ हामीले धेरै किसिमले हेर्दै गयौँ, इन्तजार गर्दै गयौँ। लगभग यो एक वर्ष भइसक्यो यो कामले चाहिँ अलपत्र परेको। तलदेखि नै यो बकुलर चोकदेखि यहाँसम्मको यो अवस्था हेर्दाखेरि अब यो सुन्ने निकाय केही पनि देखिएन। उहाँहरू चाहिँ आउँछ हुँदैछ कारबाही गर्दैछौँ भन्दा भन्दै कहिले त्यो कारबाही हुने, कहिले चाहिँ यो काम बन्ने, अब यसको चासो चाहिँ जनगुनासो यो सुनेर कसले चाहिँ यो गर्ने। अब अहिले टोलमा पनि बस्नको लागि चाहिँ हामी चाहिँ लायक रहेनौँ, किनभने हामीले हप्ता दिनमा यो चाहिँ काम हुन्छ, यो खनिसकेपछि भनिसकेपछि भटाभट यहाँ ग्राभेलहरू लिएर गइयो। अब कति महँगोमा स्थानीयहरूले किनेर हालेको घरका अगाडि ग्राभेलहरू लिएर गइयो। त्यसपछि अहिले चाहिँ घरमा आएर कहिले बन्छ त, किन चाहिँ तपाईँको मिले मतोमा तपाईँ मिलेर चाहिँ यो कता पठाउनु भयो ग्राभल, कहाँ बेचेर खानुभयो भन्ने खालका पनि आरोपहरू खेप्नु पऱ्यो। भन्नु पनि स्वाभाविक हो, किनभने घर अगाडि आफ्नो घर अगाडि आफ्नो व्यवसाय लथालिङ्ग पारेर यस्तो तरिकाले पुरै जानलाई अवरोध छ, एउटा भएको साधन पनि घरमा लान सक्ने अवस्था छैन। यसलाई चाहिँ अलिकति चासो नदिएको हुँदाखेरि मैले केही दिन पहिला पनि यो चिजलाई चाहिँ यो कसरी हुन्छ भनेर फेरि नगरमै गएको थिएँ। जाँदाखेरि यहाँ खोज्दैछौँ, यसलाई हुँदैछ, नभए त्यसलाई नभए यसलाई कारबाही गरेर कालो लिस्टमा हालेर गर्ने भन्दा अहिलेसम्म पनि त्यो लिस्टमा हाल्ने काम नभएको बुझिएको छ। यसलाई अब निर्माणको पाटो अब स्थानीयको दुःख हेर्दाखेरि वास्तविकता यो बुझ्ने चाहिँ यसको मर्म पुरानो गाउँलाई कसैले ध्यान दिएन। अब हुन त अब अघिल्लो निर्वाचन अब अघिल्लो जनप्रतिनिधिले गरेको भएर हो कि अथवा कसो, यो चाहिँ हामीले चाहिँ बुझ्न सकिएन। विकास निर्माणको पाटो त यस्तो हुँदैनन्, तर यहाँनिर चाहिँ हाम्रो आवाज चाहिँ सुनवाई भएन। स्थानीयसँग चाहिँ पीडित छन्। अब स्थानीय घरमा अहिले यहाँ आउँदाखेरि बाटोमा तपाईँको छेकेर तपाईँ चाहिँ यो अग्रसर भएर गर्ने, अहिले चाहिँ किन यस्तो अलपत्र पारेर छोड्नुभएको छ भन्दाखेरि दिने जवाफै छैन। हामी त स्थानीय सरकारसँग छ, स्थानीय सरकार ना जवाब भइसकेपछि हामी बोल्ने निकाय छैन। अब यसलाई चाहिँ कसरी चाहिँ अगाडि बढ्न सकिन्छ, यहाँहरूको साथ सहयोगले यसलाई चाहिँ कसरी चाहिँ यो निर्माणलाई कसरी चाहिँ छिटोभन्दा छिटो गर्न सकिन्छ भन्ने नै हाम्रो माग हो। अरू त अन्यथा हामीले काहीँ हाइलाइट भएर कुनै नेतागिरी गर्नलाई चाहिँ यो गरेको होइन। यहाँले यसरी बुझिदिनु होला। कतै कतै यसो फेसबुकमा लेखिएका उसले पनि कतिपय यस्ता गुनासाहरू पनि अहिले सुनिएको छ, यो काम हुन्थ्यो किन चाहिँ गरे यत्रो समयसम्म, अब कति इन्च अब बर्खा लागिसक्यो, अब कहिले चाहिँ काम हुन्छ त? मान्छे अब भित्र जानको लागि चाहिँ आफू सहज रूपमा जान सक्यो, कति यहाँ पढेर कति दुर्घटना भइसक्यो। अब यसलाई सेलेब ढकनहरू हाल्ने भनेको यो सबै कुरा देखिरहेछ। देख्दा देख्दै पनि किन मौन छ स्थानीय निकाय? अब यही नै हाम्रो चाहिँ गुनासो छ। यसलाई चाहिँ छिटोभन्दा छिटो यो निर्माणमा सक्रिय होस्। अब यसमा कुनै राजनीतिक आग्रह पूर्वाग्रह हिसाबले हामीले केही गरिएको पनि होइन, हामीलाई कुनै त्यस्तो पनि छैन। तर निर्माणको काम जनचासोमा लिएर स्थानीयहरूलाई चाहिँ सहज हुने तरिकाले चाहिँ यो गरिदिनु पर्यो। होइन भने चाहिँ हामी यसमा चाहिँ अब अर्को कुरा तपाईँको यो इन्टरनेटको पनि एउटा सेवा प्रदायक कम्पनी हो। सेवा प्रदायकले सेवा दिइसकेपछि आफ्नो व्यवस्थित तरिकाले यसलाई कसरी चाहिँ व्यवस्था गरेर यो इन्टरनेटलाई कसरी गर्ने हो, यो पनि कमाइ हुने मात्रै र अव्यवस्थित तरिकाले कतिचोटि चाहिँ यहाँ आगलागी भयो यही लाइनको कारणले। अहिले हामीले सडक बत्तीहरू बनाएका छौँ, यो मर्मत गऱ्यो अनि फेरि आउँछ तपाईँको इन्टरनेट सेवा प्रदायकहरूले अनेक कम्पनीहरू आउँछ, लथालिङ्ग बिथालिङ्ग यो छ। यसलाई पनि अलिकति कता कता आश जागेको थियो। हाम्रो नगरमा नि एउटा नेतृत्व टिम थियो, ल है यसले चाहिँ नगर बनाउँछ, ल यसले सरसफाइ गर्छ र कहाँ कहाँ ल है तार चाहिँ बाँध्दै टेपिङ गर्दै हिँडेको छ उ छ भनेर अहिले साधन स्रोत धेरै चिजहरू छ। तपाईँको एउटा मेन उसमा राखेर सबैलाई टेपिङ गरेर एउटा उ गर्न सकिन्छ। तर यो लथालिङ्ग पारेर यसको जोखिम मलेर बगुलर चोकमा पनि त केही समय पहिला त्यसरी आगलागी भएको थियो होइन।
यो व्यवसाय र घरकोलाई चाहिँ यो भएको समस्यालाई हेर्ने चाहिँ निकाय चाहिँ अलिकति मौन बसेको देखियो। कता खुसी त लागेको थियो, नगरले चाहिँ एउटा निर्माण गरेर अगाडि बढाएको थियो, ल हुन्छ होला भन्ने आशमा धेरै पर्खेर बसियो। अब मौसमले पनि त्यस्तै, अब लगभग बर्खाको पनि बेला आएछ, सबै जनताहरूलाई चाहिँ एउटा पीडित छ, भोलि आग लाग्यो भने यो कसले चाहिँ बेहोर्छ भन्ने कुरा चाहिँ यो चाहिँ एकदमै उ छ। हस् त, धन्यवाद।